टेलिभिजनका लागि जनकल्याण मिडिया प्रालीको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
शिक्षा अनि सूचना मनोरञ्जन दिने, भाषा कला संस्कृतिलाई मनैदेखि लिने, कुरीति र कुसंस्कार हटाउन खोज्ने, बच्चादेखि वृद्धसम्म सबैले हो रोज्ने, विकृति र विसङ्गति झटारोले हान्ने, खट्टा पिरो बनाउन तेलको तड्का झन्ने, सामाजिक परिवर्तन गराउन खोज्ने, सबै विधा समेटेर तिखो व्यङ्ग्य गर्ने, नेता जनता धनी गरिब सबैसँग मिल्ने, जोस जाँगर उमङ्गलाई भित्रैबाट छिल्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने। ट्वाक्क चटनी, मिठो चटनी, नभई नहुने पिरो चटनी, आहा मिठो चटनी, पिरो चटनी, हेरो चटनी, यो हो चटनी।
ठिक्क नाम्सा, यो गोर्खे डाँडामा कस्ता कस्ता नमुना मान्छे मात्रै आउँछन् कि? हुन खान हो कि डुल्न मात्रै आएका हुन् यो हाम्रो गोर्खे डाँडामा? त्यही पनि एकचोटि सोधी हेरौँ कि विकास गर्न आएको हो कि। नमस्ते, तिमी को हौ, कहाँबाट आएका हौ? मान्छे त ल त सेतै छन्, अब सेतै कुरा नि मिसाउन पर्ला। म पनि कहाँ कम छु र। What is your name?
मेरो नाम नोआ हो, म अमेरिकाबाट आएँ।
ल्याएर नौवा हो कि मौवा हो? यस्तो नाम त गोर्खामा कसैको छैन। के नाम हो?
हाम्रो अमेरिकामा सबै नाम यस्तै हुन्छ।
अमेरिकाको मान्छे नेपालमा किन आएको? कसले बोलायो तिमीलाई? नेपाली पनि बोल्न आउँदो रहेछ।
म स्वयंसेवकको संस्थासित आएँ।
तिमी गोर्खे डाँडामा किन आऊ त?
आज तपाईँको गाउँमा च्याउ खेतीको तालिम दिन्छु। च्याउ कसरी रोप्नेको बारेमा सिकाउँछु आज।
त्यसो भए च्याउ खेती बनाउनुको लागि त सबै मान्छे जुटाउन पर्यो नि। त्यसो भए म गाउँका सबैलाई बोलाउनु गएँ है त। ल अहिले भेट्नु, जाऊ तिमी जाऊ।
अब यहीँ ल्याएर डाँड सबै थुपारेछन् यी केटाकेटीले। काम त केही गर्नै जान्दैनन् के, कहाँ गएछन् खै, त्यो चतुरे पनि आउँदैन। गाउँमा के भएको छ कसो भएको छ खै, कता कता तालिम सालिम आछन् भन्ने सुन्छु, कसैले खबर पत्तो गर्दैनन्। म बुढोले कति मात्रै ख्याल गर्नु। अब त्यो हरिलठक कता गयो, अब त्यो हाइब्रिड कता गयो खै, कता गए गए अचेल केटाहरू कहाँ गए खै। अब गाउँमा मैले मात्रै चिन्ता लिएर पनि भएन बुढो मान्छे। अब यसो केटाकेटी आउँथे, यताउता गर्थे, सबै कुरा जानकारी हुन्थ्यो। अचेल खै कता गए गए, त्यो चतुरे त आउनुपर्ने बेला बेलामा आउँथ्यो, के छ पिण्डे बा भन्दै। अब निकै गाउँको चिन्ता लिने, देशको चिन्ता लिने कुरा गर्छ बेला बेलामा त्यो चतुरेले। आउँछु भन्छ, खै कता हो कता हो।
पिन्नी बा नमस्कार।
ए नमस्कार नमस्कार, ल यता आऊ त।
पिन्नी बा।
हजुर।
अब गाउँको टाठो बाठो म आफै हो।
हो।
एकदम चिन्ता लाउँछ।
हो हो।
खाना पनि रुच्दैन पिन्नी बा।
हो हो।
कता कता गाउँ बिग्रिन्छ कि झैँ लाग्छ।
हो, तिमीले त छौ नि गाउँको यो चिन्ता लिने, गाउँको विषयमा अलिकति चासको चाखो लिने, सबै कुरा तिमी त हौ नि। त कुर्सी छ होला उतापट्टि लिएर आऊ त। हो त कुर्सीमा बस, कुर्सीमा।
पिन्ने बा, यो कुर्सीको बार कहाँ लानु हजुरले?
हजुर। ए यसको बार त गयो कता गयो गयो, धेरै बुढो भयो, मै जस्तै छ के यो पनि।
बस्न मिल्ला के पिन्ने बा?
बस्न त मिल्छ तर यसो आँट चाहिँ नलाउ है, गयो तलतिर फेरि उछिट्याउला नि फेरि।
ल ल पिन्ने बा ल।
ल भन के कामले आथ्यौ त नि?
मैले पिन्ने बा गाउँमा एउटा एकजनाले च्याउ बनाउन सिकाउनु रहेछ, अमेरिकाबाट आएछ
हजुर। ए अँ ए अँ अमेरिकाबाट। अँ नाम सुन्यो थिएँ, अमेरिका भन्ने देश पनि छ रे, त्यहाँ यसो डलर भन्ने चिज चल्छ अरे।
हेलिकप्टरमा।
डलर भनेको कस्तो हो?
पिन्ने बा
हजुर।
त्यसले तालिम दिन्छ भने च्याउको च्याउ बनाउन सिकाउने अरे।
ए अँ
त्यो कुरा सुन्ने बित्तिकै म पहिला हजुरलाई भन्न आएको हो, अरूलाई नै भन्छु। अब यस्तै यस्तै समाजसेवी लगाएपछि यही हुँदो रहेछ पिन्ने बा। म अरूलाई भन्न जान्छु, हजुर तयारी गरेर बस्नु है।
ए च्याउको कुरो पो गर्न आएछ त। बाहुनले च्याउ खाओस् न भ्याउ पाओस् भन्छन् बुढापाका, त्यही त होला नि। मैले पनि खासै खायो छैन, कस्तो हुने रहेछ विचार गरौँला। राम्रै कुरा सिकाउन आएछ त त्यो अमेरिकन मान्छे।
पिन्ने बा, यहाँको हाम्रो देशकाले त जाने नै भन्दैनन्,
हजुर। ए हो र? ल
अन्तकोलाई चासो बढी छ। हाम्रो देशका न गाउँका भने नि मान्दैनन्, चासो पनि छैन पिन्ने बा। म अब अरूलाई भन्न हिँड्छु, हजुर तयारी भएर बस्नु है।
हुन्छ, ल ल ल हुन्छ ल माजरेका।
ल पिन्ने बा ल, अहिले उतै भेटौँला माधुरी कहाँ दाइ कहाँ। ल ल। ठिक्क नाम्सा फेरि अर्को नमुना। कहाँ हिँड्यौ तिमी?
म यतै यतै गाउँ घुम्न भनेर आएको।
के घुम्छौ गाउँमा तिमीले? एउटा तालिम छ यहाँ, जान्छौ
ल जाऊँ त, सिक्नु पऱ्यो नि हामीले नि।
तिमी? यो माधुरी कहाँ दाइ कहाँ च्याउको तालिम छ 8 बजे, त्यहाँ आऊ है त।
ए ल ल ल म आएँ, ल ल।
म अरूलाई भन्न हिँड्छु। ल ल। अब खैजडी बाका पनि को रहेछन् भन्न पर्ला, च्याउ खेत त सबैले सिक्नु पर्ला नि।
होइन चतुरे नमस्ते।
नमस्ते ततुले दाइ।
नमस्ते, भुन्टी पनि आइरहेछ नि यहाँ, मलाई अलिकति सजिलो भयो।
आइछन्।
के गरे हौ, मान्छेको काम नभएपछि जे गरे नि हुने।
के काम गर्नु, बिसन सुक्खा बसे। अब खैजडी पनि कहाँ गए थाहा छैन। भैँसी गोठा करान ऐ ऐ गरे। अब बेसिन सुक्खा हो, एकछिनपछि घाँस काट्न जान भनेको थिएँ। होइन चतुरे कहाँ हिँड्यौ?
म अमेरिकाबाट एउटा च्याउ खेती गरेर सिकाउने मान्छे आएछ 8 बजे, त्यो भेटाउने हो माधुरी कहाँ दाइ कहाँ, दुइटै आयो।
अँ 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 अँ
त्यो भुन्टीलाई पनि लिएर आऊ त, केही सिक्थ्यो कि यसले?
ए हो।
ल म गएँ, दुइटै आऊ है, 8 बजे आउने।
अँ ल ल ल ल ल। अब यसो च्याउ सिक्न त होइन चतुरे त आयो च्याउको तालिम भनेर। कस्तो है त, उमार्ने हो कि खाने हो, कसरी लाउने हो, त्यहाँ त जानै पर्छ भान्जी हामी।
खोइ कस्तो कुन्नी दुःखमा त काम गर्नेलाई खान पाउँदैन।
अब के गर्छौ त, काम त गर्नै पर्यो। अब यसो भैँसीलाई घाँस हालिदिन पर्यो, अनि जाम केही हुन्छ कि केही जानिन्छ कि हामीले पनि केही गरेर त खानु पर्यो नि।
हुन्छ हुन्छ,
ल म घाँस हाल्छु।
जाम त्यता भैँसीलाई घाँस हानिदिउँ अनि जाम।
ल अँ ल ल।
कस्तो है त।
ल्याएर वकिल ठुल्दाई, नमस्ते वकिल ठुल्दाई, कहाँ हिँड्ने हौ तिमी?
नमस्कार नमस्कार। म त रामदी जाउँ कि भनेर हिँडेको, यसो भेटघाट कार्यक्रम छ र त्यसरी हिँडेको थिएँ यहाँ।
किन हो आज यहाँ च्याउ खेतीको तालिम छ?
हजुर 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 हजुर
मैले सबैलाई भनेको छु, पाका पुराना पिन्ने बादेखिबाट सबैलाई भनेको छु।
हो र?
यहाँ माधुरी कहाँ दाइ कहाँ च्याउ खेती तालिम छ, हजुर पनि त्यहाँ जान पर्यो।
ए माझर कान्छा दाइ कहाँ हो? ल त्यसो भए यसो गरौँ न त, मलाई उहाँ पनि नगई भएन, त्यस कारणले गर्दाखेरि उहाँ छिट्टै नै जान्छु, म छिट्टै फर्किन्छु। यस्तो अब कार्यक्रम रहेछ, यो कृषि कार्यक्रम हो है छ होइन।
हो हो हो,
अब यस्तोमा त हामी त एकदम हुनु पर्यो नि त, सानो देश हुनु पर्यो त्यसमा त।
त्यसो भए चाँडो गएर आऊ, म उसलाई झुटो हुन्थ्यो।
ल म अवश्य आउँछु, छिटो।
सक्नका खाने हिँड्छन् दाइ, सक्नका खाने टाढा खाने कि नि, चाँडो गएर आऊ, जहाँ पनि भ्याउँछन् यिनले।
ल ल म अवश्य आउँछु। ल ल ल ल ल ल ल बा, अहिले गएँ म।
हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे, भन्नलाई यी भयो राम्रो। हात त राम्रै छ नि, भाग्य भयो गई गुज्रेको पर्यो।
ठिक्क नाम्सा
के भयो?
के गरेको?
यहाँ बिरटिन पर्ने अवस्था आयो। ज्योतिषीले त राम्रै हुन्छ भनेका थिए, तर यी लोप्पा खाइयो।
यो गोर्खे डाँडामा यहाँका पनि नमुना छन्, अन्तर आएका पनि नमुना छन्।
छन् छन्।
म त सम्झाएरै सकिनँ कि। आज लाजोको पसरै पारेर गाउँमा च्याउ खेती छ, तालिम यहाँ तिमी नगई हुन्न।
ए हो, ए तालिम छ? कसले दिने यही छ तालिम?
अमेरिकाबाट मान्छे आयो, ठुलै मान्छे आएछ, गाउँका पुरैलाई जम्मा गर्न भनेको छ।
यो ठुलै मान्छे आएछन्। ए अँ हो।
म सबैलाई भनेको छु, तिमी पनि जान पर्यो। अब गाउँमा केही गर्न पर्यो नि,
हट जना चटपट, त्यस्तो राम्रो कार्यमा त जान पऱ्यो नि, हामी पनि त सँगै नहुनु पऱ्यो नि।
यहाँको उहाँ, उहाँको यहाँ पारेर काम त हामीले गर्न पर्यो नि।
ल गर्ने के के गर्ने हो गर्ने, ल जाम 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 जाम।
हिँड्न पो मसित सबै जाम्बो। अब बोलाउ पछि कहिले आउँछन् आउँछन्, लिएर हिँड्छु मैले।
ल ल ल।
जाम अब त। पिण्डबा नमस्कार।
नमस्कार नमस्कार।
पिण्डबा आइहाल्नु रहेछ नै,
ए म त सबैभन्दा अगाडि आएको, तिमीहरू आयौ?
पिण्डबा चाहिँ हुनुपर्छ बल्ल। ल सबै बसौँ अब, लाउनु लाउनु
ल बस्यौँ बस्यौँ,
बुढा मान्छे टाठा छन् के,
गुन्द्रुक रहेछ। ए भानिज गुन्द्रुक लिएर आऊ।
टाढो हुनै पर्यो नि।
म त कुर्सीमै बस्दिन्छु।
पिण्डबा म जहिले पनि हजुरसित सँगै बस्छु, हो क्या पिण्डबा?
हजुर हो हो, ल यहीँ बस्यो।
आज नै सँगै बस्छु म, सबैलाई बटुँ पिण्डबा।
ल एकदम राम्रो काम गरेछौ, यतातिर सबै बस्यौ। ल अब हाम्रो तालिम दिने मान्छे खोइ त?
बस्यो।
हाइब्रिड तिमी पनि यहाँ आऊ, छेकिन्छौ फेरि।
हो र? ल ल ल, नजिक गए अलि जानिन्थ्यो कि।
ल हो ल, आइसकेछन् तालिम दिने मान्छे?
आए पिण्डबा।
ए ल ठिक छ। ल
ल सबैजनालाई नमस्कार।
नमस्ते।
नमस्कार नमस्कार।
मेरो तालिम आउनेको लागि धन्यवाद।
हजुर।
आज च्याउ खेती सिकौँ, च्याउ खेतीको बारेमा। पहिलो स्टेपमा यस्तो पराल लिनुपर्छ अनि सानो सानो काट्नुपर्छ।
हजुर।
यो जस्तै लाइक 2-3 इन्च मात्रै काट्नुपर्छ
ए
अनि यो लाइक माथि कुरा फाल्नुपर्छ। ल दोस्रो स्टेपमा काटेको पराल धुनुपर्छ चिसो पानीमा।
ए पराल यसरी धुने हो?
हजुर
ए ल ल, भयो। अब यो भयो,
भयो।
अब के गर्ने यसलाई?
अब ठुलो भाँडा चाहिन्छ अनि ठुलो भाँडामा राख्नुपर्छ अनि पकाउनु पर्छ आगोमा।
निचोरेर राख्नु पर्यो। आगोमा पनि पकाउने हो?
हजुर
कुँडो पकाएर चाहिँ पकाउने हो?
भाँडामा पानी राख्नुपर्छ, उमाल्नुपर्छ थोरै थोरै टाढा मात्रै अनि सबै पराल माथि राख्नुहोस् अनि बफमा मात्रै पकाउने, मोमो जस्तै।
ए ए मोमो जस्तै।
हजुर
अनि मास्टर साहब, यो पराल चाहिँ किन पकाएको नि यसरी?
किनभने धेरै ब्याक्टेरिया परालमा छ अनि त्यसको लागि च्याउको लागि राम्रो छैन, त्यसैले पकाउनु पर्छ अनि ब्याक्टेरिया मर्छ।
ए यसमा भएका किराहरू मर्छन्?
हजुर।
ए ल ठिक छ, ल एउटा राम्रो कुरो सिकियो। ल अब यसलाई के गर्ने हो त नि?
यो पाक्यो पराल हो अनि तल थोरै थोरै पानी राख्नुपर्छ, त्यसपछि पराल माथि राख्नुपर्छ अनि आगोमा 1 घन्टाको लागि पकाउनु पर्छ।
1 घन्टा पकाउनु पर्ने?
हजुर, 1 घन्टाको लागि। अनि त्यसपछि
अब यो पाकेको पराललाई के गर्ने त नि?
निकाल्नु पर्छ अनि बिउसित प्लास्टिकमा राख्नुपर्छ।
ए ल अब पाक्यो पराल पाकिसकेको छ, अब प्लास्टिकमा राखौँ न त। अनि मास्टर साहेब यो पराल यता राखौँ न त, हुन्न?
हजुर
ल ल ल यसैले निकालेर राखौँ। ल
राखौँ, तर यो तलको पानी राख्नु हुँदैन।
तलको पानी राख्नुहुन्न?
हजुर, पराल मात्रै।
ए ल ल भयो। अब यसलाई प्लास्टिकमा प्याक गरौँ। पहिला हेरौँ त बिउ कस्तो रहेछ।
हुन्छ, बिउ च्याउको बिउ यस्तो रहेछ, देख्नुहोस्।
यस्तो हुन्छ च्याउको बिउ?
हजुर।
यो च्याउको बिउ कस्तो हुँदो रहेछ खै?
यी पिण्डे बा गाउँका गेडा जस्ता हुँदो रहेछ।
खै त यो चस्मै लाएर हेर्नुपर्छ कि क्या हो, च्याउको बिउ कस्तो हुँदो रहेछ।
ए
मासको दाले हुँदैछ पिन्ने बा।
मासको दालै त होइन होला है।
होइन होइन, यो
यहाँ त गाउँका गेडा जस्तो पनि देखिन्छ है यो त।
मैले पनि त्यस्तै मानेको छु।
गाउँकै गेडा त होइन केटा।
ए जेसुकै भाउ सब च्याउ भनेर ल्याइसकेका छन् मास्टर साहबले। अब हेरौँ न के उम्रिँदो रहेछ।
त्यसो भए अहिले पकाएर खाऊँ न त, यहीँ के नाप्छ त च्याउ किन पार्नु पर्यो र?
गेडा होइन नि पकाएर खाने त।
गेडै त होला के रे उम्रिने।
होइन होइन, च्याउका त यत्र यत्र फक्रिएका दाना हुन्छन्।
ए तिमीहरूले देख्यौ?
देखे।
ए देख्थे उहाँ पल्ला छेउ बसिया छन्।
ए
मलाई त अलि खाम खाम जस्तो भइसक्यो च्याउ।
ल ल अब खानालाई पनि त पहिला उमार्न पर्यो नि।
ल
ल अब केमा राखेर गराउने हो, गरम है त।
हजुर, यो प्लास्टिक चाहिन्छ, यस्तो प्लास्टिक।
हजुर
अनि पहिलो पराल राख्नुपर्छ प्लास्टिकमा।
ए ल
के भन्छ खैरेले, यसको भाषा बुझ्दिनँ क्या म त।
पराल राख्ने अरे प्लास्टिकमा। पकाएको पराल। ल यसरी होइन राख्ने?
हजुर, 4-5 इन्च राख्नुपर्छ।
ए 4-5 इन्च गर्नुपर्छ।
हजुर,
ए
ए ल अब 4-5 इन्च त भयो होला।
भयो।
ल अब बिउ हालौँ है त।
अनि
अलि यो च्याप्ने होला नि त यसरी, कसरी हो खै मैले त जान्दिनँ। केटा हो सिकाऊ है।
अझै हाल्नु पर्यो र पराल?
ल यहाँ
यार हेर्नु पर्यो।
भयो, पुग्यो।
पुग्यो?
पुग्यो। ए ल
ल ल अब तपाईँले गर्नुहोस् त।
अब बिउ राखौँ।
बिउ राख्ने होइन, खैरेले राम्रै सिकाउँछ कि क्या हो?
यति निकाल्नु पर्छ।
एक मुठी।
हजुर।
हजुर, अनि प्लास्टिक नजिक मात्रै राख्नुपर्छ, वरिपरि मात्रै, परालभित्र राख्नु हुँदैन।
ए
ए बिचमा होइन?
ए परालको बिचमा होइन, छेउ छेउमा राख्ने हो बिउ।
हजुर। हजुर,
ए ल ठिक छ हो। ल यसरी सिकाऊ है केटाकेटी, म त बुढो मान्छे, तिमीहरूले राम्रोसँग सिकाऊ।
ए तालिम सिकाउने सर, यो कति दिनमा उम्रिन्छ?
लगभग 5 हप्ता लाग्छ।
ए 5 हप्ता लाग्छ?
ए 5 हप्ता, ए गनाउ त कति भएछ 5 हप्ता भनेको?
1.5 महिनै लाग्ने रहेछ नि।
ए 1.5 महिना।
पिन्ने बा, हजुर कहाँ तरकारी सकिएको थियो, अब 5 हप्तासम्म के खान्छौ?
हजुर त्यही त नि कि यो च्याउ अलि खाम कि झैँ भइरहेछ खै के गर्ने हो। ल ठिकै छ,
अब यो स्टेप भयो, अब के गर्ने?
भयो,
फेरि पराल राख्ने?
फेरि पराल राख्ने।
ए फेरि पराल राख्ने हो?
हजुर, राख्नु फेरि।
कति राख्ने अब?
फेरि 4-5 इन्चै राख्ने हो।
हजुर,
ल केटा अब बुझाऊ है, त्यहाँ लेख्न पर्ने भयो, लेखाउने अलि राम्रोसँग।
ए ल ल यहाँ पढ्न जान्ने र लेख्न जान्ने पो को छ र यहाँ?
न्याङ्ग परेर लाठीले।
ए मजुरी सिकैछौ कि हेरेछौ मात्रै?
हजुर मैले हेरेको पनि।
भयो भयो।
भयो।
ल भयो गरे। अब दोस्रो स्टेपको हैछ। ल ए तरिका त यस्तो पो हैछ।
ल ल यस्तो पो रहेछ त।
पिन्ने बा, त्यो भुन्टीले ध्यानै दिए छैन।
हजुर यो भुन्टी पढ्न आएको भए पो ध्यान दिनु त नि, उसले पाकेको भए खान्थे।
भानिज सिके खाउ नि।
ठिकै छ।
ल ल, म बाटोमा सोध्छु नि तिमीलाई मैले।
ल ल, बिउ हाल्ने हो फेरि।
हजुर, तपाईँ हाल्न चाहनुहुन्छ?
ल मै हाल्छु। मैले अलि आँखाले भ्याउ पाउन कि
पिनेलाई रुवार लागेछ।
ठिकै छ, बुढा मान्छे हो नि, यसो अलिअलि काम गर्न खोज्छन् के।
त्यही पनि यसो गर्न।
काम नगरी बस्न खोज्दैनन्।
कस्तो राम्रो।
यसरी छेउ छेउ हाल्ने हैछ। अब फेरि बिउ हाल्ने हो।
फेरि बिउ हाल्ने।
ल हाल त बाउ, तैँले अलि राम्रोसँग मिलाएर हाल,
ल ल, मैले त मजाले हालिदिन्छु, मजाले उम्रिने भयो मैले हालिदिएपछि त।
हाइब्रिड अलि बाक्लो छ है, नउम्रिने फेरि।
हजुर।
अलि मिलाएर राख है, अलि राम्रैसँग राख।
ल, अब लास्ट स्टेपमा डोरीसित बाँध्नुपर्छ।
ए यसलाई बाँध्ने हो?
हजुर।
यस, ल ल ठिक छ। हो यसरी बाँधेपछि यो गेरी उम्रिने हो खै। बाँधेपछि हावासावा खान छैन, माटो छैन, पानी छैन, गेरी उम्रिन्छ खै। म त पत्याइन यसका कुरा पनि।
होइन पिन्ने, कति बोलेको यहाँ सिकाउँदै त छन् नि।
ए ल ल ल ठिकै छ, मलाई आतुरी लागिसक्यो।
नबोल त,
ल सुरु गर।
आजै फल्ने होइन कि यो?
अनि च्याउलाई हावा चाहिन्छ, त्यसैले प्वाल बनाउनु पर्छ
ए
ए
योसित।
पुवाल पनि बनाउनु पर्ने हो।
हजुर,
ए ल ल,
यसरी।
ए जम्मै झेड्ने हैछ, के के जानेको यो खैरे जातले जम्मै जान्ने हैछ।
ल, भयो।
भयो।
भयो
अनि अब पहिलो 3 हप्ताको लागि अँध्यारो ठाउँमा राख्नुपर्छ।
के अँध्यारो ठाउँमा?
हजुर, अँध्यारो ठाउँमा राख्नुपर्छ। अनि सेतो ढुसी आउँछ अनि सबै पराल सेतो पछि त्यो बेलामा प्लास्टिक काट्नुपर्छ।
यो प्लास्टिक काटेर फाल्ने?
हजुर, तर सबै प्लास्टिक निकाल्नु हुँदैन, काट्नुपर्छ मात्रै एकचोटि।
ए अँ
अनि च्याउ खतबाट उम्रिछ अनि च्याउ निकाल्न पछि अर्को साइडमा फेरि काट्नुपर्छ अनि फेरि उम्रिछ।
ए सबै एकैचोटि काट्ने होइन?
सबैले सिक्यौ नि?
सिक्यौँ सिक्यौँ,
सबै अरू सिकाउन सक्छौ?
एकदम सकिन्छ।
एकजना यो तालिम सिकाउने सरलाई ताली लगाइदियो कि।
ल धन्यवाद।
धन्यवाद है।
ल ल
नमस्कार,
मैले अब यो
नमस्कार।
नमस्कार।
गाउँभरि सम्पूर्ण वडा वडा बोलाउँछु है।
ल
ल नमस्ते।
हस्, हुन्छ। नमस्ते।
ल जाम, ल जाम, पिँढीमा जाम अब।
नमस्ते सबैलाई।
ल हिँड हिँड।
जाउँ जाउँ जाउँ।